नमस्कार साथीहरू, सागर ढुङ्गाना युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। आज पनि म 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सवतिर म तपाईँलाई घुमाउनलाई लैजानेछु। यतिखेर हामी महोत्सवभित्र छिरिसकेका छौँ। यहाँ सुन्तलाको व्यापार पनि भइराखेको छ, हात्तीका विभिन्न किसिमका गतिविधिहरू भइराखेको छ, सांस्कृतिक कार्यक्रमहरू पनि भइराखेको छ।
हाम्रो बहिनीहरूको पेपर गराइदिनु पऱ्यो कि। ल है, आउनुहोस् हजुर, आउनुहोस् सुन्तला। Orange, orange, it's very tasty orange, okay.
विशेष त हात्ती महोत्सवलाई एउटा उत्सवको रूपमा चाहिँ हेर्दै आइराखेको छ।
सुन्तला, ल ल ल ल ल ल ल ल ल
यो पर्यटन विकासको लागि पर्यटन क्षेत्रमा भइराखेको, सौराहामा भइराखेको
तस्बिरहरू हामी देख्दछौँ। सिनियर भिमेनले विभिन्न किसिमको गर्नुभएको
ल, यहाँ आउनु त।
18औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको आफ्नो विशेषता रहेको छ, जहाँ विभिन्न किसिमका स्टलहरू रहेका छन्।
डान्समा यहाँ प्रस्तुत गर्दैछन्। यस्तै रत्ननगर कला मन्दिरका म्यानेजिङ डाइरेक्टर राम रिमाल, कोरियोग्राफर हुनुहुन्छ सञ्जय रिमाल अनि तयार पार्नुभएको डान्समा हाम्रा कलाकार साथीहरूले आफ्नो डान्स प्रस्तुत गर्ने संरक्षण कोष सौराहाका प्राविधिक टोलीले हात्तीको स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ।
महको स्टल तपाईँले देखिरहनु भएको छ। महका विभिन्न किसिमका स्टलहरू रहेका छन्। चितवनमै उत्पादित महहरूलाई बजारीकरण गरिएको छ र त्यस्तै हात्तीको स्वास्थ्य जाँच पनि गरिएको छ।
मुख्य गरी हात्तीको खुर लगायत हात्तीको सुर र सँगै हात्ती सञ्चालक, हात्ती पालक व्यवसायीहरूले व्यापक रूपमा गरिरहनु संयोजन गर्नुभएको छ भने राष्ट्रिय प्रकृति संरक्षण कोष आइटिएनसी सौराहाले
यो दृश्य तपाईँलाई मैले देखाइराखेको छु। हात्ती को नियमित स्वास्थ्य जाँच हुनुपर्छ र यो जुन अहिले देखिरहनु भएको छ हात्तीको नङ काटिएको छ र यसको छुट्टै भनौँ न आवश्यक रहेको छ।
को प्राविधिक सहयोग हामीले प्राप्त गरिराखेका छौँ।
हात्ती विशेषज्ञद्वारा चाहिँ हात्तीको स्वास्थ्य उपचार गरिएको छ।
हामी हार्दिक
यहाँ माहौल तपाईँले देखिरहनु भएको छ। यतिखेर 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव हामी रहिराखेका छौँ। क्षेत्रीय होटल सङ्घ सौराहाले आयोजना गरेको 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको चौथो दिन हो र 5 दिनसम्म चल्ने पौष 11 गतेबाट 15 गतेसम्म करिब 5 दिनसम्म चल्ने
कता के? छोड्दै गाह्रो क्या।
मा प्रस्तुत गर्दैछौँ र त्यसपश्चात रत्ननगर कला मन्दिर
18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव हात्तीका विभिन्न किसिमका गतिविधिहरू भइराखेका छन्। अवलोकन गरिरहनु भएको छ। धेरैले हात्तीसँग फोटो खिचाइरहनु भएको छ। विशेष त सौराहामा, चितवनमा होइन, एउटा चाहिँ पर्यटन विकासको लागि विभिन्न पर्यटकहरू चाहिँ हात्ती हेर्नको लागि आउनुहुन्छ। हात्ती छ त सौराहा छ, चितवनको पर्यटन क्षेत्र छ। हात्ती छैन भने सौराहामा भनौँ न पर्यटक आउँदैन। त्यो हिसाबले पनि हात्तीलाई संरक्षण गर्नुपर्छ, हात्तीलाई माया गर्नुपर्छ भनेर चाहिँ एउटा भनौँ न रिफ्रेसमेन्टको लागि हात्ती महोत्सव गरिएको हो। र पशु अधिकार कर्मीहरूले पनि आवाज उठाएका छन्।
म आमन्त्रणा गर्दैछु, उहाँलाई निमन्त्रणा गर्दैछु।
हात्तीलाई चाहिँ भनौँ न दुःख दिएको छ
र अब भने
खै यसो छोडिदिनु त।
भनेर त्यो तपाईँले यहाँ आएर प्रत्यक्ष रूपमा हेर्न पनि सक्नुहुन्छ।
कसले फोन हान्दै यार?
हात्तीलाई त्यस्तो दुःख दिएको छैन कि ताकि हात्तीलाई रिफ्रेसमेन्ट गरिएको छ, हात्तीलाई अत्यन्तै स्याहार सुसार गरेर चाहिँ यो किसिमको वातावरण मिलाइएको छ।
कली र जानकी कली, टिम एमा मारुति कली, चम्पा कली।
हात्ती
ए भयो कि भयो कि।
समूह बीबाट बसन्ती कली हात्तीको पेनाल्टी सुट आउटको लागि यतिखेर तयारी अवस्थामा रेफले सोधिसक्नु भएको छ।
पालेका जति पनि मालिक, हात्ती मालिकहरू छन्, उहाँहरूले चाहिँ हात्तीलाई चाहिँ उहाँहरूको हेरचाह, हात्तीहरूको हेरचाह गरेर हात्तीलाई कसरी हुन्छ स्वस्थ र तन्दुरुस्त राख्नको लागि लागिपरिरहनु भएको छ।
सुट आउटको लागि एक एकवटा पेनाल्टी सुट आउट बाँकी छ।
र यो जुन गेम खेलिरहनु भएको छ, हात्तीले रिफ्रेसमेन्ट पाइराखेको छ।
अब
हात्ती संरक्षण गर्नुपर्छ, हात्ती बचाउनुपर्छ, त्यो हाम्रो सबैको कर्तव्य रहेको छ।
अहिलेसम्म यो गोल निर्णायक रहनेछ र इको एडभान्स कार्यक्रममा लाग्नेछौँ। त्यसै गरी आदरणीय कृषकहरूको सम्मानको कार्यक्रम छ। माननीय मन्त्रीज्यूको उपस्थितिमा यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म कृषि अधिकृत इन्द्र ढुङ्गाना सरलाई अनुरोध गर्दछु।
यसै अन्तर्गत हामीले प्रथम चितवन मह उत्सव भनेर हामीले यही भित्र हामीले सञ्चालन गरेको।
हाउ भनेको कस्तो छ,